के हाम्रा दैनिक अन्तर्क्रियाहरू साँच्चै वास्तविक हुन्छन् वा हामी सबै एउटा विशाल रङ्गमञ्चमा पूर्वनियोजित अभिनय मात्र गरिरहेका छौँ? यो एउटा यस्तो प्रश्न हो जसले मानव व्यवहारको गहिराईलाई छुन्छ। आज हामी यसैको भित्री तहसम्म पुग्नेछौँ।
यस प्रस्तुतिमा स्वागत छ। आज हामी मानव मस्तिष्कले अरूप्रति कसरी आफ्नो पहिलो धारणा बनाउँछ र त्यसलाई आफ्नै पक्षमा पार्न कस्ता मनोवैज्ञानिक रणनीतिहरू अपनाइन्छ भन्ने विज्ञान र समाजशास्त्रको एउटा रोमाञ्चक यात्रा गर्दैछौँ।
ल, अब अगाडि बढौँ। आजको हाम्रो रूपरेखामा पहिलो छापको विज्ञान, संसार कसरी एउटा रङ्गमञ्च हो भन्ने अवधारणा, आत्मप्रस्तुतिको कला, डिजिटल मञ्चको चुनौती र कर्पोरेट तथा राजनैतिक रङ्गमञ्च जस्ता विषयहरू समेटिएका छन्।
पहिलो खण्ड, पहिलो छापको विज्ञान। कुनै पनि नयाँ व्यक्तिलाई देख्ने बित्तिकै सेकेन्डको केही भागमै हाम्रो दिमागले कसरी उसको मूल्याङ्कन गर्छ भन्ने कुराको विकासवादी जराहरू साँच्चै नै अचम्म लाग्दा छन्।
मानव मस्तिष्कको विकास मुख्यतया अस्तित्व रक्षाका लागि भएको हो नि। अनुसन्धानले देखाउँछ कि बाँच्नको लागि हाम्रो दिमागले सम्भावित खतराहरू अत्यन्तै छिटो पहिचान गर्न सिकेको छ। त्यसैले अनुहार देख्ने बित्तिकै विश्वसनीयता र शारीरिक आकर्षण नै ती पहिलो विशेषताहरू हुन् जसलाई हाम्रो दिमागले सबैभन्दा पहिले र द्रुत रूपमा प्रशोधन गर्छ।
तर यहाँ एउटा अचम्मको तथ्य पनि छ। अध्ययनहरूले के देखाएका छन् भने उमेर पाकेका वयस्कहरूले युवा अनुहारहरूलाई युवाहरू आफैले भन्दा बढी स्वस्थ, विश्वसनीय र कम शत्रुतापूर्ण मान्छन्। खासमा बढ्दो उमेरसँगै मस्तिष्कले नकारात्मक सङ्केतहरू प्रशोधन गर्ने गति कम हुने भएकाले यस्तो रोचक भिन्नता आएको हुन सक्छ।
र यसले उत्कृष्ट रूपमा के देखाउँछ भने हाम्रो दिमागले गर्ने द्रुत वर्गीकरण समानता आकर्षण सिद्धान्तबाट निकै प्रभावित हुन्छ। जस्तै अमेरिकाको एउटा अध्ययनमा मिड वेस्टर्न सहभागीहरूले फ्रान्सिसी लभ्स भन्दा आफ्नै जस्तो मिड वेस्टर्न लभ्सलाई धेरै सकारात्मक रूपमा लिए। जब मानिसहरूले आफ्नै जस्तो बोल्ने शैली सुन्छन्, उनीहरूले तुरन्तै त्यस व्यक्तिलाई हामी जस्तै भनेर सोच्छन् र राम्रो मान्छन्।
दोस्रो खण्ड, सारा संसार एउटा रङ्गमञ्च हो। अब दर्शकको दृष्टिकोणबाट अलिकति फरक तरिकाले सोचौं र ध्यान केन्द्रित गरौं कलाकारको प्रस्तुतिमा, अर्थात् प्रभाव व्यवस्थापनको समाजशास्त्रमा। प्रभाव व्यवस्थापन, जसलाई अङ्ग्रेजीमा इम्प्रेसन म्यानेजमेन्ट भनिन्छ, यो एउटा यस्तो सचेत वा अवचेतन प्रक्रिया हो जहाँ व्यक्तिहरूले सामाजिक अन्तर्क्रियामा जानकारीलाई नियन्त्रण गरेर अरूको धारणालाई प्रभाव पार्ने प्रयास गर्छन्। सन् 1950को दशकमा समाजशास्त्री अर्विङ गोफम्यानले यसलाई एउटा नाटककै रूपमा व्याख्या गरेका थिए। सोचौँ त, हामी सबै रङ्गमञ्चका कलाकार हौँ र अरूले हाम्रो बारेमा राम्रो छाप बनाउन् भनेर हामी दिनहुँ आफ्नो व्यवहारलाई निरन्तर मिलाइरहेका हुन्छौँ।
गोफम्यानको यो सिद्धान्तले जीवनलाई दुई भागमा बाँड्छ। एउटा अगाडिको मञ्च अर्थात् फ्रन्ट स्टेज, जहाँ हामी आफ्नो रूप, लुगाफाटा र शिष्टाचारलाई अत्यन्तै ध्यानपूर्वक प्रस्तुत गर्छौं, र अर्को पछाडिको मञ्च अर्थात् ब्याकस्टेज। यो हाम्रो त्यो निजी ठाउँ हो जहाँ हामी आफ्नो सामाजिक मुखौटा खोल्न सक्छौं र पूर्ण रूपमा आराम गर्न सक्छौं।
अब यो सामाजिक नाटकलाई निरन्तरता दिन धेरै कुराहरू आवश्यक पर्छन्। मानिसहरूले आफ्नो छवि बचाउन, अन्जानमा हुने गल्तीहरू लुकाउन र यहाँसम्म कि आफ्ना व्यक्तिगत भावनाहरूलाई दबाउन एउटा टोलीको रूपमै काम गरिरहेका हुन्छन्। यी सबै कुराहरू बाहिरी संसारमा एउटा स्थिर र सुव्यवस्थित चित्र प्रस्तुत गर्नकै लागि गरिन्छ।
तेस्रो खण्ड, आत्मप्रस्तुतिको कला। यो नाटकीय सिद्धान्तलाई अब आधुनिक कार्यस्थलमा लागू गरेर हेरौँ। व्यावसायिक सेटिङहरूमा यो आत्मप्रस्तुतिको कला कसरी देखिन्छ त? यो कुरा निकै महत्त्वपूर्ण छ।
खास गरी व्यावसायिक भेटघाटहरूमा गैरमौखिक व्यवहारहरूको ठूलो भूमिका हुन्छ। अनुसन्धानले स्पष्ट देखाएको छ कि सिधा बस्ने, सुन्दा अलिकति अगाडि झुक्ने र दृढतापूर्वक हात मिलाउनाले व्यक्तिलाई धेरै सक्षम र प्रभावशाली देखाउँछ। एउटा व्यावसायिक सञ्चारको दृष्टिकोणले हेर्दा यी साना तरिकाले पनि कामको माहौलमा निकै बलियो छाप छोड्न मद्दत गर्छन्।
तर समाजशास्त्रीय अनुसन्धानले कार्यस्थलमा लैङ्गिक भूमिकाहरू कसरी काम गर्छन् भन्ने बारे एउटा गम्भीर यथार्थ पनि देखाएको छ। कर्पोरेट क्षेत्रमा महिलाहरूले अक्सर दोहोरो बाध्यताको सामना गर्नुपर्ने हुन्छ। यदि उनीहरूले साम्प्रदायिक वा न्यानो स्वभाव देखाउँछन् भने नेतृत्वको लागि व्यवस्था गरिन्छ र यदि उनीहरूले एजेन्टिक वा मुखर रणनीति अपनाउँछन् भने परम्परागत मान्यताहरू उल्लङ्घन गरेको भन्दै नकारात्मक परिणामहरू भोग्नुपर्ने हुन्छ।
चौथो खण्ड, डिजिटल मञ्चको नेभिगेसन।
भौतिक कार्यस्थलबाट अब हामी आजको डिजिटल संसारतर्फ अघि बढौं। जब शारीरिक हावभाव र अनुहारको भाव जस्ता गैरमौखिक संकेतहरू डिजिटल पर्दा पछाडि लुक्छन्, तब यो मञ्च कसरी परिवर्तन हुन्छ त?
यहाँ सबैभन्दा महत्त्वपूर्ण बिन्दु के हो भने यसलाई सन्दर्भको पतन अर्थात् कन्टेक्स्ट कोल्याप्स भनिन्छ। फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालहरूले गर्दा हाम्रो जीवनका विभिन्न पाटोहरू एकै ठाउँमा ठोक्किन्छन्। जब एउटै डिजिटल मञ्चमा परिवार, साथीहरू र सहकर्मीहरू सबै एकै ठाउँमा साथीको रूपमा जोडिन्छन्, तब ती विभिन्न दर्शकहरूका लागि फरक फरक रूपमा आफूलाई प्रस्तुत गर्न लगभग असम्भव नै हुन्छ। अनलाइन डेटिङ प्रोफाइलहरूको मूल्याङ्कनमा पनि यस्तै फरकपन देखिन्छ। यदि कसैले हतारमा सहज मूल्याङ्कन गर्छ भने उसले पूर्ण रूपमा शारीरिक आकर्षणमा मात्र भर पर्छ। तर यदि त्यही मूल्याङ्कन जानाजानी र ध्यानपूर्वक गरिन्छ भने त्यहाँ व्यक्तिको प्रोफाइलमा लेखिएको महत्वाकांक्षा र उसको उपस्थिति बीचको तालमेल खोजिन्छ।
यो डिजिटल मञ्चमा कलेजका विद्यार्थीहरूको व्यवहार झनै रोचक हुन्छ। उनीहरूले अत्यन्तै सावधानीपूर्वक आफ्नो अनलाइन व्यक्तित्व निर्माण गरिरहेका हुन्छन्। कहिलेकाहीँ त साथीहरूको स्वीकृति पाउन उनीहरूले रक्सी पिउने जस्ता जोखिमपूर्ण व्यवहारलाई पनि एउटा उपलब्धिको रूपमा देखाउँछन्। तर यसरी लगातार आफ्नो छवि व्यवस्थापन गर्दा अन्ततः सामाजिक चिन्ता र मिडिया थकान निम्त्याउन सक्छ।
पाँचौं खण्ड, कर्पोरेट र राजनीतिक रङ्गमञ्च। व्यक्तिगत प्रोफाइलहरूबाट अलि बाहिर निस्केर अब बृहत स्तरमा हेरौं। ठूला संस्थाहरू र राजनीतिज्ञहरूले कसरी सामूहिक रूपमा हाम्रो धारणा व्यवस्थापन गर्छन्।
धारणा व्यवस्थापन वा पर्सेप्सन म्यानेजमेन्ट केवल व्यक्तिमा मात्र सीमित छैन। सैन्य र सरकारी संस्थाहरूले योजनाबद्ध रूपमा सत्यको प्रक्षेपण, सुरक्षा कार्यहरू र कहिलेकाहीँ भ्रमको सृजना गरेर विदेशी दर्शकहरू र अन्य देशका नेताहरूलाई प्रभावित गर्ने रणनीति अपनाउँछन्।
अब यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने यी रणनीतिहरू अत्यन्तै व्यवस्थित हुन्छन्। केन्द्रीकृत नियन्त्रण र जानकारी लुकाउने कार्यलाई रणनीतिक हतियारकै रूपमा प्रयोग गरिन्छ। मानिसहरूका पूर्वाग्रहहरूको फाइदा उठाउने र विरोधाभासी जानकारीहरूलाई सफलतापूर्वक लुकाएर मात्र कुनै पनि सन्देशलाई मानिसहरूको दिमागमा स्थापित गर्न सकिन्छ।
राजनीतिक बजारमा पनि यस्तै रणनीतिहरू देखिन्छन्। एकातिर रणनीतिक पोपुलिस्ट राजनीतिज्ञहरू हुन्छन् जसले शक्ति प्राप्त गर्न पूर्ण रूपमा बहुमतको विचारलाई मात्र पछ्याउँछन्। तर अर्कोतिर सम्बन्ध निर्माता राजनीतिज्ञहरू हुन्छन् जसले आफ्ना आदर्शहरू र मतदाताहरूको आवश्यकतालाई सन्तुलनमा राखेर एउटा वास्तविक सम्बन्ध निर्माण गर्ने प्रयास गर्छन्।
र अचम्मको कुरा यो खेलकुदमा पनि त्यत्तिकै लागू हुन्छ। प्रख्यात बेसबल खेलाडी स्यामी सोसालाई खेलमा प्रतिबन्धित ब्याट प्रयोग गरेकोमा निकालिँदा उनले त्यसलाई फ्यानहरूलाई मनोरञ्जन दिन अभ्यासको क्रममा मात्र प्रयोग गर्ने ब्याट झुकिएर आएको भन्दै आफ्नो छवि बचाउने प्रयास गरे। यो सङ्कटको समयमा गरिएको प्रभाव व्यवस्थापनको एउटा उत्कृष्ट उदाहरण हो।
हामीले पहिलो छापको जीव विज्ञानदेखि लिएर कर्पोरेट र राजनीतिक तहसम्मका धारणाहरू कसरी निर्माण हुन्छन् भनेर गहिराईमा हेर्यौं। अन्त्यमा यो एउटा गम्भीर प्रश्न विचार गरौँ। के हामीले छोड्ने छापहरू साँच्चै वास्तविक हुन् वा ती यस दैनिक रङ्गमञ्चमा कुशलतापूर्वक व्यवस्थित गरिएका धारणाहरू मात्र हुन्? भोलि वरपरका मानिसहरू र संस्थाहरूलाई अवलोकन गर्दा यो प्रस्तुतिले पक्कै पनि एउटा नयाँ दृष्टिकोण दिनेछ।